हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईहरुलाई मैले कोरियन भाषा यदि तपाईँ अध्ययन गर्दै हुनुहुन्छ अथवा अध्ययन गर्ने सोचमा हुनुहुन्छ, यदि तपाईँ अध्ययन गरिसक्नु भएको छ भने पनि तपाईँहरूलाई एप्लिकेसन काम लाग्छ। आज यस्तो एप्लिकेसनको बारेमा कुरा गर्नेछु जुन एप्लिकेसन चाहिँ मैले आफैले बनाएको छु र यसमा केही कुराहरू थपिँदैछ र केही कुराहरू थप्ने क्रममा पनि छ, केही नयाँ कुराहरू पनि छ एप्लिकेसनमा, तपाईँहरूलाई म बताउनेछु। र यो एप्लिकेसनलाई तपाईँले डाउनलोड गर्नको लागि चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु। यो प्ले स्टोरमा छैन अहिले, केही समयपछि प्ले स्टोरमा पनि आउनेछ र त्यो अहिले चाहिँ प्ले स्टोरमा छैन। तपाईँलाई मैले मेरो वेबसाइटबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँ कोरियन भाषामा केही अब बाहिर पनि तपाईँले बुक नबगेको ठाउँमा पनि पढ्न चाहनुहुन्छ भने एप्लिकेसन एकदम बेस्ट हुनेछ। एकदम सफ्ट 7 MB को एप्लिकेसन छ। तपाईँलाई मैले लिङ्क दिएको छु डिस्क्रिप्सनमा, त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले अथवा त्यहाँ दुईवटा लिङ्क छ र ड्राइभको लिङ्क छ, तपाईँ डाइरेक्ट ड्राइभबाट डाउनलोड गर्न आउँछ भने त्यहाँबाट गर्नुहोस्, आउँदैन भने वेबसाइटमा आउनुहोस्। यो एप्लिकेसन मैले तपाईँलाई जस्ट यो दिएको छु र तपाईँले यो खोलिसकेपछि तपाईँको अगाडि यस्तो पेज खुल्छ एउटा। यो तपाईँको त्यो लिङ्कमा क्लिक गरेपछि यहाँनिर डाउनलोड, क्लिक here to डाउनलोडको एउटा बटन छ र यहाँनिर तलपट्टि नोटिफिकेसन छ, तपाईँले ओके पनि गर्न सक्नुहुन्छ। अहिले म यसलाई इन्गोर गर्छु, नेक्स्ट टाइम गर्छु। र यहाँनिर क्लिक टु डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँहरू डाइरेक्ट ड्राइभमा तपाईँलाई जिमेल एकाउन्ट सिलेक्ट गर्नुहुन्छ, जुनसुकै तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको डकुमेन्ट ओपन हुन्छ। ओपनिङ प्याकेज इन्स्टलरलाई सिलेक्ट गरेँ मैले, तपाईँको त्यो नभने हुन्छ जर सर र तपाईँको इन्स्टल हुन थाल्छ। इन्स्टल भइसकेपछि यो एप्लिकेसन तपाईँले देख्न सक्नुहुन्छ मेरोमा डाउनलोड हुन थालेको छ। सर र डाउनलोड हुन्छ। जम्मा 6.72 MB को एप्लिकेसन छ, एकदम सफ्ट एप्लिकेसन छ। यसमा केही समयमा अपडेट आउँछ। तपाईँ हाम्रो च्यानलमा अपडेटेड रहनलाई सब्सक्राइब गरेर राख्नुहोस् अथवा तपाईँ हाम्रो वेबसाइटको नोटिफिकेसनलाई इनेबल गर्नुहोस्, नयाँ अपडेट आएपछि आउँछ। र इन्स्टलमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँले। इन्स्टलमा मेरो अलरेडी यो इन्स्टल छ, त्यसैले अहिले मेरो यो इन्स्टल हुँदैन। सो यहाँनिर यो यस्तो आउन सक्छ तपाईँहरूलाई पनि यो, किनकि प्ले स्टोरमा छैन त्यही भएर आउँछ। र यहाँनिर इन्स्टल एनिवेमा क्लिक गरिदिनु, त्यसपछि तपाईँकोमा इन्स्टल हुनेछ। यसमा तपाईँले एउटा कुरो म तपाईँलाई देखाउँछु पनि पहिला, र म तपाईँलाई जस्ट तपाईँहरू जब इन्स्टलमा जानुहुन्छ म तपाईँलाई इन्स्टल गर्ने ठाउँमा लिएर जान्छु। र तपाईँ इन्स्टलमा गएपछि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ it doesn't require any special access भनेको छ। कुनै पनि यस्तो किसिमको एसेस चाहिँदैन, जस्ट तपाईँको फाइलमा गएर बस्ने ठाउँ मात्रै भयो भने चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। मैले इन्स्टल भइसकेको छु, म यसलाई ओपन गर्छु र ओपन भएपछि तपाईँको अगाडि यस्तो आउँछ, SEPS लेखेको आउँछ। त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ त्यसपछि अगाडि जानुहुनेछ। यहाँनिर चाहिँ तपाईँलाई सबै क्याटेगोरी छ, एकदम बेसिक एप्लिकेसन छ यो, बेसिकभन्दा एकदम न्यून बेसिक लेभलको एप्लिकेसन छ, जुन चाहिँ तपाईँले सुरुको 2 मन्थ पढ्नुहुन्छ त्यो कुराहरू चाहिँ यो एप्लिकेसनमा छ। 2 देखि 3 मन्थसम्म सुरुमा पढ्ने। तपाईँले यहाँनिर हाम्रो नेपालीमा क ख ग भने जस्तो के हुन्छ त्यो कुराहरूलाई तपाईँले सर्लक्क आएर यहाँ आएर चेक गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर अल्फाबेटहरू छ, यहाँनिर अ आ इ को सबै कुराहरू तपाईँले आएर चेक गर्न सक्नुहुन्छ। तपाईँ झुकिनु भने एकदम माइन्ड रिमाइन्ड हुन्छ, मोबाइलमा चलाइरहेको बेला पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर 1 2 3 4 लाई पहिला सुरुमाथि नेटिभमा के भनिन्छ, नेटिभ कोरियनमा चाहिँ के भन्छ, त्यसपछि गएर सिनो छ, नम्बर सिनो छ। यो चाहिँ तपाईँले पढ्नुपर्छ कोरियनमा। यो यति कुराहरू चाहिँ यहाँ बाजाती चाहिँ तपाईँलाई एकदम इम्पोर्टेन्ट छ, कुनै पनि छोड्ने कुराहरू छैन, सबै पढ्ने कुराहरू छ। र त्यसपछि हाम्रो सन्डे मन्डेलाई यता के भनिन्छ सबै कुराहरू छ, तपाईँले यो पनि घोक्न सक्नुहुन्छ। र यहाँनिर अर्को मेन हाम्रो अहिलेको एउटा भनेको कोरियन भाषाको शब्दहरू छ। शब्दहरू यसमा चाहिँ धेरै शब्दहरू एड गरिएको छैन। तपाईँले यहाँ माथिबाट शब्दहरू कुनै पनि शब्दहरूलाई छान्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ कोरियन भाषामै। यो फेसिलिटी पनि यो एप्लिकेसनभित्र छ र एप्लिकेसनमा यो शब्दहरू चाँडै जति सक्दो चाँडै थपिनेछ र तपाईँलाई इम्पोर्टेन्ट शब्दहरू मात्र आउनेछ यसमा। र यसमा अर्को छ, अब यहाँनिर अरू कुराहरू भनेको प्राइभेसी पोलिसी, बोनस छ। बोनसमा चाहिँ बोनस वर्ड आउँछ, तपाईँलाई दिनदिनै नयाँ नयाँ वर्डहरू सिकाउनेछौँ हामी। त्यो गुगल ड्राइभबाट तपाईँले एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईँहरूलाई चाहिँ यो फ्रीमा पाउनुहुन्छ। बोनस वर्डहरू पनि कुनै पनि पैसा तिर्नु पर्दैन, एकदम फ्री छ यो एप्लिकेसन। कुनै पनि तपाईँले 1 रुपियाँ पनि यसमा खर्च गर्नु पर्दैन र फ्रीमा लर्न गर्न सक्नुहुन्छ। डेली नयाँ अपडेटहरू आइरहन्छ एप्लिकेसनको, त्यसैले च्यानलमा पनि जोडिएर बस्नुहोस्। र हाम्रो प्राइभेसी पोलिसीको बारेमा पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, अथवा तपाईँलाई यदि आवश्यकता छ भने अथवा भने अबाउट असको पेजमा गएर हाम्रो बारेमा जान्न सक्नुहुन्छ। Thanks for watching this video, have a good time. र डाउनलोड गर्न अवश्य पनि नबिर्सिनु होला। डाउनलोड गरेपछि तपाईँले इपिएसका ग्रुपहरूमा पनि यसलाई सेयर गर्न सक्नुहुन्छ, जति सक्दो धेरै सेयर गर्नुहोस्, तपाईँको साथीहरूले पनि लर्न गर्न सक्छन् सजिलैसँग। Thanks for watching this video.